सबै मेरा श्रोता दर्शक मित्रहरूमा मैले भैरहवाबाट 2-3 एपिसोड भिडियोहरू अपलोड गरिसकेको छु। हामी नेपाल लाइफ इन्सुरेन्स कम्पनीको वार्षिक सम्मान कार्यक्रममा भैरहवा टाइगर प्यालेसमा उपस्थित भएका थियौँ। 2 रात 3 दिनको बसाइपछि अब गौतम बुद्धको जन्मस्थल लुम्बिनीतर्फ जाँदैछौँ र यो पनि भिडियोहरू सबै हेरेर गौतम बुद्ध सम्बन्धी मैले देखेका, मेरो क्यामेराले देखेका भिडियोहरू तपाईँ सामु प्रस्तुत गर्ने कोसिस गर्दैछु। हेरेर रमाइदिनु हुनेछ भन्ने विश्वास लिएको छु।
2 रात 3 दिन बसेर यो टाइगर प्यालेस होटलको बाट बिदाई गर्दैछौँ।
टाइगरलाई फेरि अर्को साल भेट्ने गरेर यही हो। हाम्रो सरको मोबाइल नम्बर राखिरहनुपर्छ। सतिया गाउँपालिका। हाम्रा यात्रीहरू कोचाम कोच छन्, पछाडिको आवाज त आइ पनि पुग्दैन। एयरपोर्ट पुग्न पुग्न लागेको अवस्था। कहाँ कहाँ?
भैरहवा मेन बजार के लुम्बिनीको।
ए हामी यहाँबाट चाहिँ अब
अब हामी यता पछाडि टिकट सिकट काट्नुपर्छ, त्यसरी।
यो कन्स्ट्रक्सन चलिरहेको छ, अब धेरै व्यवस्थित हुनेवाला छ। यो चाहिँ ऊ त्यहाँ चाहिँ के अरे दीप प्रज्वलित ठाउँ सम्भवतः मैले सम्झे अनुसार ऊ त्यस्तै ठाउँमा थियो। अब कतातिर हो, तल हो कि माथि हो, यति लामो छ यो।
यहाँ सिधै मायादेवी छ कि ठ्याक्कै सिधै छ।
हो, यसको ट्याक्कै एकदम स्ट्रेट छ कि तलसम्म।
लुम्बिनी उहाँ पोखरामा पनि छ है, माथि डाँडामा सेरुवा।
हो, डाँडामा भएको यही हो।
जर्मनले बनाइदिएको भन्नुभयो मलाई। अहिले ठ्याक्क भएन, यहाँबाट भित्र चाहिँ फोटो खिच्न पाइँदैन भन्ने खालको कुरा आयो। र यहाँसम्मलाई खिचौँ।
यतापट्टि छ अनि हाम्रो यो
हजुर,
यहाँ छ कि होइन
कसले बनाएको अस्ट्रेलिया र युरोपले बनाइदिएको, अस्ट्रिया र स्विजरल्यान्ड मिलेर बनाइदिएको। मायादेवीको मन्दिरमा जान खोज्दैछौँ। टिकट दर पनि रहेछ। हामी मायादेवीको मन्दिर परिसरमा आइपुगेका छौँ। हाम्रो मायादेवीको मन्दिर म यहाँ घुमेको छु, तर उयो पहिले यो नबनाउँदै आएको जस्तो लाग्यो मलाई। एकपल्ट चाहिँ यो बनाएपछि आएँ एकपल्ट। गौतम बुद्ध जन्मनु भएको ठाउँमा हामी, गर्मी यति छ, हामी भर्खरै चाइना घुमेको थियो, चाइनामा भन्दा धेरै गुणा बढी लाग्यो, किन हो थाहा छैन।
चाइनामा त्यस्तो बढी गर्मी भएको धेरै
38-39 डिग्री सेल्सियस थियो त्यहाँ। हामीहरू चाहिँ बस्ने कोसिस गर्दैछौँ यहाँ। उहाँ चाहिँ हावा खाँदै हुनुहुन्छ। र यहाँ अशोक स्तम्भ भनेको चाहिँ त्यो है, फेरि ऊ त्यहाँ देखिएन।
अघि भन्न बिर्सेछ। अहिलेसम्म रहेको सबैभन्दा पुरानो पिपलको बोट लुम्बिनी र अशोक स्तम्भ। हामी खण्डकलाई हेर्दैछौँ। यो सानो पुस्तक पाउनेछ। थाईले बनाएका बौद्ध सम्बन्धी संरचनाहरू हेर्ने कोसिस गर्दैछौँ। यो थाइल्यान्डको झन्डा हो, यो सँगै भएको। यो सँगसँगै नेपालको झन्डा पनि राख्नु पर्थ्यो है। यो चाहिँ खड्की ए र गुड रहेछ, नेपालको झन्डा पनि रहेछ। म थाइल्यान्डको मात्रै झन्डा राख्नु हो भने चाहिँ मलाई अलिकति दिलखुस थिएन। गुड, मी थाइल्यान्डकै यो पहिले पनि हाम्रो यो एङ्गलहरूमा मैले फोटो खिचेको छु। मैले अहिले यहाँ छिरेपछि चाहिँ सम्झना रह्यो, किनकि जीवन अमूल्य छ। ल, श्रद्धा जसरी गरे पनि हुन्छ, तर लगाव चाहिन्छ। लगाव बिनाको प्यारी।
विशेष कोच गुरुजी उहाँ, हाम्रा प्यासेन्जरहरू यहाँ कोच।
मिलाउने ताप्रे भन्ने पनि रहेछ यहाँ। त्यो अर्को एउटा झिमझिम पर्ने काँडा चाहिँ रहन्छ, काँडा हुन्छ त्यसलाई।
ल कम्बोडियन स्तूपा अथवा के भन्ने यसलाई, गुम्बा के भन्ने, गुम्बा गुम्बा भन्ने, हामी टेम्पल भनिदिउँ न, टेम्पल भनिदिउँ न। ल अहिलेलाई यति बुझौँ। ल ठिक छ नि भाउजू? ल ल ल ल ल हो, डाक्टर साहबले बनाउनु भएको छ, डाक्टर मैत्रेय अथवा केही हो, डाक्टर एमडी देखेँ मैले। अब यहाँ फोटो खिच। भैरवाको तातो घाम खाएर हामीलाई यस्तो सन इनर्जी प्राप्त भयो कि थाहा छैन। ओ हो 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 हो, 40 डिग्रीभन्दा हो त्यही त, नलगाइकन छु।
लेकसागमा हामी
तर त्यसो गरेर अन्याय पनि गर्नु भएन। तर यस्तो पनि गरी यहाँ गरी नि अलिअलि हो र गरी। गुड।